चाहिँ यहाँ पकाउँदैछु सग्राती। मेरो यस्तो भाँडा कहिले टुट्दैन फेरि है, थत्रे मात्रै भन्नुहुन्छ होला। यहाँ पुरी हाल्नु आँटे, यहाँ के अरे दुध मलाई बनाउँदैछु कि हाम्रो गाउँको गोर्माली बनाउँदैछु खानुलाई। अनि यहाँनिर परिकार हुँदैछन्, यहाँ हतार हतार गर्छन् सबैजनाले। अब के अरे अब कोही मान्छे नआए पनि अब मेरो बहिनी आउनु भ्याउनु भएन, दुई चारजना दुई तिनजना नानीहरू छन्। यहाँ एकजना पाहुना मेरो यहाँ छोरी पर्छ, मेरो नानी एउटा आउनुभयो। अब यहाँ कोही रोटी बेल्दैछन् है, अब देख्नु सक्नुहुन्छ यता कहाँ हो कहाँ नदेखिने रहेछ रोटी बेल्ने पनि। अब यो अलिअलि खाएर साउने सग्राती मान्छु, मानौँ भनेको सन्चै सबैजनालाई शुभकामना भन्नु चाहन्छु। म यो माईलि माइजू गरशि तमिको। सबैजना कहाँ कहाँ बस्नुहुन्छ आफ्नो परम्परागत साउने सग्राती मनाउनु होला। 2083 सालको पहिला नयाँ चाड हो यो चाहिँ। अनि सबैले आफ्नो कल्चर आफ्नो परम्परागतबाट मान्नु सबैलाई मान्ने नै छ। अनि यो सग्रातीको चाहिँ सबैजना शुभकामना भन्नु चाहे होइन। अनि आफ्नो आफ्नो तरिका हुन्छ मान्नु, तर हाम्रो चाहिँ धेरै जस्तो चाहिँ हाम्रो सुनुवार मगरहरूको अब धेरै जस्तो आफ्नो ऊहरूको चाहिँ धेरै कल्चर मिल्छ होइन। अनि त्यही भएर आफ्नो परम्परागत अनुसार मानौँ, सबैले हाँसी खुसी गरौँ, 83 साल राम्रो होस् भन्नु चाहेको छु। यो माईलि माइजू गरशि तमिको धेरै धेरै सेवा झरले सेवारो सेवा फ्याफुला टसिदेले भन्नु चाहेको छु। सबैलाई नमस्कार गरेँ है त। गुड मर्निङ बिहानकोमा। ल गाउँको रोटी बनाउँदैछु, गाउँभन्दा गाउँबाटै लिएको गाउँको यो ओरिजिनल गाउँको रोटी बनाउँदै हुनुहुन्छ यहाँ मेरो नानीले। अनि आजको साउने सग्राती कस कसको घरमा के के हुँदैछ, यी मकै पनि छ, यस्तो कोही दाँत नभएको ठिक पारेको छु। अनि ल हेर्नुहोस् यो ठिक पार्ने यस्तो त्यस्तो छ हाम्रो चाहिँ खाने परिकार। या यो चाहिँ अब भाँडा अलिक टन्नै भरेको छ, एकछिनपछि भर्छ होला। अन्डा यहाँ पाक्दैछ, यहाँ पुरी पाक्नु आँटेको छ, यहाँ गोर्माली पाक्दैछ होइन। अलिकति यो पातलो पातलो भयो, कोहीलाई हतार हुन्छ अरे हिँड्नु। अनि यस्तै गरेको छु। अब आज चाहिँ साउने सग्राती मेरो घरमा यस्तो छ। अब ऊ तलको झारपात पनि त्यस्तै छ। अब पाहुना छैनन्, एक दुईजना आफ्नै घर परिवार छौँ, अनि त्यही भएर मान्नु त पर्यो। अब मेरो एकजना बहिनी आउने पनि अफिसको कामले गर्दा फुर्सद भएन, अनि त्यही कारणले अब एक्लै बस्यो एक्लै मान्यो। मेरो चाहिँ यस्तै छ है हजुरहरू, पारा यस्तै छ। जहिले तहिलेको भिडियो यस्तै छ है कान्छा, यता हेर्नु त, जहिले तहिलेको हाम्रो भिडियो यस्तै छ है, कता न कता। अब कता हरायो, अब सग्राती मानेको त कता कता, सग्राती यता माने कि उता माने कि बिथाला भएको छ आज।
यसपालि चाहिँ धेरै मान्छे जानुपर्छ है ल, 24 गते। साथीभाइ धेरै बोलाउँछ यसपालि, सबैको भयङ्कर आउँछ मान्छे।
केमा
विश्व आदिवासी खुला मञ्च भयो त्यसपालि।
ल अब के के गर्ने गर्नु है, के के हुन्छ अब।
ल।
ल है
ए आमा।
साउने सग्राती होइन,
ए ल।
साउने सग्राती सुरु है।
ल होइन women जा पाइने।
ल पिता
women
ए साथीहरू भिजेर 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 हैरान हुने मे। आज उता गएँ एकछिन भिजेर आएँ, पानीले भिजेर साह्रो भयो ए, भिजेर आएँ। के गर्नु हत्तेरिका दिने पानी आज झन् 1 गते परेको पानी झन् थुप्रो उब्रिन्छ होला है, थुप्रो बेर पानीले भिजेर आएको अवस्था। झम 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 कोठेसरदेखि भिजेको भिजै भिजेको भिजै पानी यस्तोको यस्तै यस्तोको यस्तै आइपुग्यो साथीहरू। के गर्नु, भर्खर आएँ। ए पानीले भिजे मेरो साथीहरू, यस्तै छ। कहाँ कहाँ हुनुहुन्छ, बाहिर ननिस्किनु होला भन्नु चाहन्छु। आज जे जस्तो भए पनि सग्राती पनि मानियो, पानीले पनि भिजियो, अब 1 गते पनि सिद्धियो, धमाधम सिद्धियो भन्नुपर्छ। तर म आज एकचोटि एक ठाउँ मेरो नातिकोमा खाना खानु बोलाएको छन्, आज त्यहाँ जानुपर्ने छ। अब साँझ पर्यो, धमाधम जानु पर्ला। कोसेली बिहानै पुर्याइराखेको, अब चाहिँ खाना खानु जानुपर्छ।
अनि खान त मन छैन, तैपनि जानु पर्यो भनेर सबैजनालाई आजको छोटो भिडियो भयो। अब हाम्रो एकचोटि अफिसमा पनि मनाउनै पर्यो, त्यहाँ गयौँ। यता भिज्दा अनि एकछिन बिहानको दाल टुक्रा बनाउँदा हेर्नु न काम छैन। खासमा म आज बिहान 5 बजी उठेको, 5 बजीदेखि काम छैन, हिँडेको हिँडेको खत्रक्क भएको छु। किनभने सबैलाई यस्तो चाहिँ बुढेसकालको जिन्दगी भएर मलाई चाहिँ यस्तो भएको छ। अब लुगा सबै फेरिसकेँ, अब यही हो। अनि पल्लो घर खाना खानु जान्छु। अब एकछिनपछि अब खाना खाएर अब आएर अनि त्यही त्यहाँदेखि बिस्तारामा पल्टिनु पर्यो। टाउको पनि दुख्ला दुख्ला जस्तो छ, पाहुना खानु जानुपर्ने, तर टाउको दुख्ने चिज म केही पनि खान्न नै होइन, खाएको पनि छैन। अनि त्यस्तै छ है मेरो हजुरहरू, मेरो साथीभाइहरू। अनि यी पानीले हो कि के हो, टाउको जहिले यस्तो चिलाउँछ, टाउको पनि दुखिरहेछ। अनि चिसो तातो त्यस्तै हो, म त्यस्तोहरू केही पनि खाँदिनँ। अब त्यहाँ पिदारेको अलिकति ल है भनेर दिदीले यस्तै गर्नुपर्छ भनेर सबैले भनेपछि अलिकति मुख चिलाइयो, टाउको दुख्ने कुरा खायो होला, सङ्क्रान्तिमा नभन्नु होला मेरो साथीहरू। यस्तै छ। अब सबैजना कता कता जाने, कता कता के गर्छन् केटाकेटीहरू। अनि म एक्लै बसेर अहिलेको आजको सम्पूर्ण के के भयो भनेर देखाउनु पर्यो भनेर। अब अहिले खाना खानु जाने ठाउँमा अब कोही बच्चा हुन्छन्, कोही हुन्छन्, कसैलाई भिडियो खिच्नु मन पर्दैन, त्यही भएर म कसैलाई भिडियो खिचेर के गरेर मान्छेको किन यो माइन्ड उ गर्नु भनेर म एक्लै बनाएको। आज बिहानदेखि होइन रोटी पनि पोलेको खाएको सबै कुरो उ गरेँ होइन। अनि अब एकाएक गरेर खाना खायौँ, त्यस्तै हो लास्टमा। अनि भिडियो भने यस्तै हो। अब मेरो बहिनी पनि म उताको बेला एकछिन आएर जानुभएछ अफिसबाट होइन, म भेट्नु पाइनँ। अनि अब उसको पनि काम दसवटा हुन्छ, मेरो सङ्घ संस्थामा भएपछि एकछिन निस्किएको होइन, अझै धेरैहरू आउनु भएन, हामी 6, 7, 8 जना जति जम्मा भयौँ। तर हाम्रो उसी 2-3 जना निस्केको थियौँ। आफ्नो आफ्नो इच्छा हुन्छ मान्छेलाई गर्नुलाई। अनि त्यही भन्दै मेरो साथीहरू, अनि आज यो माइली माइजू गरशि तमीको चाहिँ आज भिडियो यति नै हो। सबैलाई नमस्कार, बाई बाई गर्नु चाहेँ है त। त्यही भनेर सबैलाई बाई बाई गरौँ भनेर घर आएर लुगा फेरि त सानो बनाएँ। अनि जसरी भए पनि लाइक गर्नु चाहिँ नभुल्नु होला है त। है त, बाई बाई, गुड नाइट पनि भन्नु पर्यो, अब चाहिँ रात पनि पर्यो है। गुड नाइट, बाई बाई सबै साथीहरूलाई।